एमालेका नेता र कार्यकर्ताहरूलाई मैले नाम लिँदाखेरि पनि कति शीतल भएछ। अब अहिले उहाँ ओलीजीले भनेको मैले सुने। हिजो पोखरामा मैले बोल्दै गर्दा अब धेरै वर्ष काम गरेको एमाले पार्टी अबको आउने निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीले जित्छ जित्छ भनेको त्यो अब धेरै जिब्रोमा 50 वर्ष परेको नाम मैले नेकपा एमाले भन्ने मेरो जिब्रोबाट गएछ। अनि एमालेका नेता र कार्यकर्ताहरूलाई मैले नाम लिँदाखेरि पनि कति शीतल भएछ। यो हालतमा पुग्नु भएछ उहाँहरू। हेर्नुहोस्, यो हालतमा उहाँ पुग्नु भएछ। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ, जब मान्छे सिद्धान्तबाट च्युत हुन्छ, नीतिबाट च्युत हुन्छ, विधिबाट च्युत हुन्छ, अनि उखानहरूको सहारा लिएर हिँडेको हामीले अरू मान्छेलाई पनि देखेका छौँ। उहाँले भन्नुभएछ केही दिन अगाडि, होइन यो नेपाली कम्युनिस्ट पार्टी त बुढाहरूको पार्टी हो। मलाई त अचम्म लाग्यो। मैले उहाँलाई केही वर्षदेखि हेरेको, कैयौँ दिन त उहाँ बालुवाटारमै सुतिरहनुहुन्थ्यो। अब साँच्चीकै गर्ने नै हो भने त मैले भनेको छु, हाम्रा नेपाली कम्युनिस्ट पार्टीका संयोजक कामरेड पुष्पकमल दाहाल प्रचण्ड हामीसँग गर्नु परेन प्रतिस्पर्धा। उहाँसँग बिहान भने विराटनगरमा हिँड्नु त कसले हिँड्दो रहेछ बढ्ता। अनि के को बुढा, के को तन्नेरी। यस्तो तरिकाले हामी कुनै भ्रममा पर्ने, कुनै अलमलमा पर्ने कुरा हुन सक्दैन।